रमेशनाथ पाण्डे बाथरुममा लडेर त्यो भयो हो र पारसले यो गरे हो। त्यतिखेर पारसको एउटा आर्गुमेन्ट त्यतिखेर मार ठटाएको हो। मलाई पारसको एउटा आर्गुमेन्ट के ठिक लाग्यो भने यस्तैले गर्दा
ल ल सुन, देश बिगारेपछि जसलाई पनि ठटाउने, रुबेल चौधरीलाई ठटाएर तपाईँहरूकै ऊ गणतन्त्रले भगाएको के?
होइन, रुबेलको काण्डमा चाहिँ म मेरो स्पष्ट मत के छ भने रुबेलले नेपाललाई अघि निर्मला भन्नुभयो नि, पञ्चायतकालमा नमिता सुनिता हत्याकाण्ड भएको थियो, त्यसको इतिहास पनि तपाईँलाई थाहा छ।
रुबेल चौधरी सुन्न ल, सबै त्यही हो पारस हो।
दोस्रो कुरो त्यो कसले गराए भन्ने पनि थाहा छ, दरबारीहरूले गराए। तपाईँ एउटा होइन
तपाईँलाई एउटा मात्रै प्रश्न सोध्छु है, अब तपाईँहरू म दाजुभाइको सम्बन्ध छोडिदिनु, यो गणतन्त्रको मको अहिले एउटा प्रश्न के तपाईँलाई म के सोध्न, हिजो 62 63 जनआन्दोलन हामी पनि थियौँ के, त्यो सडकमा हामीले पनि हेऱ्यौँ। त्यो बेलामा के अरे राजै फाल्नुपर्छ, देशमा धर्मै फाल्नुपर्छ, सङ्घीयतै ल्याउनुपर्छ, गणतन्त्र ल्याउनु नारा कहीँ बोलेछ?
होइन, त्यो त होइन युगीन आवश्यकताले तय गर्छ हो भने होइन।
त्यो सुन्न, यो किन आवश्यकता होइन, नेपाल तपाईँको मतले फालेको हो, हाम्रो मतले फाल्यो होइन।
हामी त वास्तवमा गणतन्त्र चाहन्थ्यौँ र हाम्रो आन्दोलन त्यसैमा लक्षित थियो।
सुन्नु त, सुन्नु, त्यो लक्षित त माओवादीको थियो, हेर्नुहोस् तपाईँ त्यतिखेर माओवादी हुन्थ्यो होला आफ्नो छ होइन।
होइन, यस्तो अघि निर्मला भन्नुभयो नि, पञ्चायतकालमा नमिता सुनिता हत्याकाण्ड भएको थियो, त्यसको इतिहास पनि तपाईँलाई थाहा छ। दोस्रो कुरो त्यो कसले गराए भन्ने पनि थाहा छ, दरबारीहरूले गराए। तपाईँ एउटा इनोसेन्ट मान्छे, individually I do highly appreciate, तर एउटा कुरो चाहिँ के हुन्छ भने नि मित्र, तपाईँलाई म फर्स्टै भन्छु होइन, हामी दाजुभाइको कुरो होइन, हामी दाजुभाइको कुरो, मेरो चाहिँ मान्यता के हो भने कुनै पनि चिजभित्रको विकृतिलाई हामीले त्यसलाई मोडिफाइड गर्नुपर्छ, त्यसलाई सुधार्नुपर्छ
यो कुरा हो कि कहाँ खिचेर
अँ
र राम्रो पक्षलाई स्थापित गर्नुपर्छ।
होइन। तपाईँ साँच्चै गणतन्त्र मान्नुहुन्छ त्यो विषय छुट्टै भयो। म त राजतन्त्रै चाहिने, म त पहिला राजसंस्था भन्ने मान्छे होइन है।
हो।
अहिले यो दिगदार लाएर राजतन्त्रै आवश्यकता रहेछ भने एकतन्त्र शासन के
कहाँ सूर्यविनायकमा पठाएको तैँले?
त्यो तपाईँको कन्भिक्सन हो, सुन्नु है।
महेन्द्रको नीति छ नि, तपाईँले महेन्द्रको नीति मान्नुहुन्छ नि, तपाईँहरूले भन्नुहुन्छ क्या, सुन्नु तपाईँहरू ल तपाईँ आफ्नै आत्मसाक्षी राखेर भन्नु त, राजाले यहाँ भन्छ नि, राजाले प्रत्यक्ष शासन के अरे ए कति 250 वर्ष चलाएर 300 वर्ष चलाएर गलत कुरा हो
होइन, तपाईँ अरू अरू लाइपातेहरू जस्तो तपाईँ
ए, होला होला, त्यसो भए त्यो त हो।
नि। राजा महेन्द्रले जम्मा 10 वर्ष चलायो यो तपाईँ मान्नुहुन्छ हुँदैन?
होइन, यस्तो यसलाई
सुन्न होइन, यस्तो नभन्नु न, राइट कुरा हो नि त यो।
250 वर्षसम्म किङसिप, अझ 234 हो, त्यसलाई बढाइ चढाइ 250 भने होइन हिस्ट्रीदेखि।
50 पुऱ्यायो।
मतलब मैले भन्न खोजेको राजतन्त्र हुँदाका कुराहरू त्यो एउटा आफ्नो जमाना युगको थियो, युगको आवश्यकता अनुसार सामन्तवादको प्रतीकको रूपमा आयो, अहिले पुँजीवाद आयो, त्यसमा गणतन्त्र एउटा
हेलो, म ठ्याक्कै तपाईँ पछाडि आउँथेँ।
तपाईँलाई एउटा मात्रै प्रश्न सोध्छु है, अब तपाईँहरू म दाजुभाइको सम्बन्ध छोडिदिनु, यो गणतन्त्रको मको अहिले एउटा प्रश्न के तपाईँलाई म के सोध्न, हिजो 62 63 जनआन्दोलन हामी पनि थियौँ के, त्यो सडकमा हामीले पनि हेऱ्यौँ।
सिस्टम हो होइन।
त्यो बेलामा के अरे राजै फाल्नुपर्छ, देशमा धर्मै फाल्नुपर्छ, सङ्घीयतै ल्याउनुपर्छ, गणतन्त्र ल्याउनु नारा कहीँ बोलेछ?
होइन, त्यो त होइन, युगीन आवश्यकताले तय गर्छ हो भने होइन।
त्यो सुन्न, यो किन आवश्यकता होइन, नेपाल तपाईँको मतले फालेको हो, हाम्रो मतले फाल्यो होइन।
हामी त वास्तवमा गणतन्त्र चाहन्थ्यौँ र हाम्रो आन्दोलन त्यसैमा लक्षित थियो।
सुन्नु त, सुन्नु, त्यो लक्षित त माओवादीको थियो, हेर्नुहोस् तपाईँ त्यतिखेर माओवादी हुन्थ्यो होला आफ्नो छ होइन।
होइन, यस्तो माओवादी भने पनि जो भने पनि मुख्य कुरो भनेको के हुन्छ भने ओहो यस्तो यस्तो ए बाबा विप्लवले अब त्यो राजनीति गर्न अनेक कार्डहरू फ्याँक्छन्, त्यो छुट्टै कुरो।
तर माओवादीको पनि स्पष्ट खाका त विप्लवले ल्याइदिनु भयो नि त, होइन रहेछ नि त।
तपाईँलाई एउटा भन्छु म, जस्तो तपाईँ जे भन्नुहोस्, जस्तो स्पेनको राजा हुआ कार्लोसको व्यक्तित्व र थाइल्यान्डको राजाको व्यक्तित्वमा आकाश जमिनको फरक छ। पारसको फलो चाहिँ स्पेनको हुआ कार्लोसको जस्तो होइन कि यतापट्टिको थाइल्यान्डको राजाको जस्तो भयो। र मलाई एउटा कुरा के लाग्छ भने नि, जस्तो 250 वर्ष भने पनि 234 वर्षको राजतन्त्र ढल्नुको मुख्य कारण बाहिर हुँदै होइन। तपाईँलाई रमेशनाथ पाण्डेको बारेमा थाहा छ नि त, अब अहिले भन्दा के फरक पर्छ? रमेशनाथ पाण्डे बाथरुममा लडेर त्यो भयो हो र पारसले यो गरे हो। त्यतिखेर पारसको एउटा आर्गुमेन्ट त्यतिखेर मार ठटाएको हो। मलाई पारसको एउटा आर्गुमेन्ट के ठिक लाग्यो भने यस्तैले गर्दा
ल ल सुन, देश बिगारेपछि जसलाई पनि ठटाउने, रुबेल चौधरीलाई ठटाएर तपाईँहरूकै ऊ गणतन्त्रले भगाएको के?
होइन, रुबेलको काण्डमा चाहिँ म मेरो स्पष्ट मत के छ भने रुबेलले नेपाललाई होच्याउन पाउँदैन, त्यो ठाउँ म भए पनि उसलाई हप्काउँथेँ।
रुबेल चौधरी सुन्न ल, सबै त्यही हो पारस हो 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 हो। तपाईँले बुझ्नु, पारस सरकारले कुनै पनि देशको अखण्ड नराम्रो काम गर्दा ठटाउने, हामीलाई पनि ठटाउनु पाउँछ क्या।
त्यो एकदम एकदम
सुन्न, त्यतिखेर काण्ड म आफै स्वयं छु।
पारस शाहको विषय चाहिँ यति बेला चर्चामा आएको छ। यो विषयमा चाहिँ तपाईँले कसरी नियाले हेर्नु भएको छ?
Former crown prince, ex crown prince भन्दाखेरि उपयुक्त होला।
हजुर हजुर।
त्यो दिन हामी संयोगले मेलम्ची पुगेका थियौँ, बाढी उर्लिरहेको थियो र हामी त्यहाँका बाढी पीडितलाई अलिअलि अर्को पड्को तेलको धुप भने जस्तो हाम्रो एकजना महानुभाव हुनुहुन्थ्यो रवि किरण अधिकारी, उहाँ लगायतका महानुभावहरूले पठाएको सहयोग बाढी पीडितलाई दिउँ भनेर हामी गएका थियौँ र त्यो सहयोग दिएर काठमाडौँ आइपुग्दा यसो फेसबुक हेरेको त एकजना मित्रको टिभी हेरेको थिएँ, बिजी टिभी, यसो हेर्छु त जान्न जान्न यहीँ बस्छु जान्न, ए को होस् डन आयो डन, जा मुला भन, राजा हो राजा बजाइदिन्छ बाजा भनेर दुर्गेशले सायद अब आगामी गीत त्यो गीतको रिमेक आयो भने त्यसमा राख्ने फुटेज जस्तो यसो हेरेको को मान्छे रहेछ यो, सञ्जय दत्तको दुब्लो स्वरूप जस्तो, कपाल पनि यति पालेको छ, पुरा रफ टफ छ, को मान्छे होला त गाँठे यो भनेर यसो हेर्दै गएको त पूर्व युवराज पारस। त्यहाँ बिचरा एकजना हवलदारले त्यहाँ सेटमा आफ्नो हाकिमलाई भन्दा रहेछन्, सर यहाँ जाँड खाएर रक्सी खाएर हल्ला गरिरहेछन्, म के गरौँ भन्दा उताको सायद हाकिम साहबको कडा आदेश आयो कि गिरफ्तार नगर्नु, ससम्मान पठाइदिनु, किनभने अहिले पनि 234 वर्षको राजतन्त्रको ह्याङओभर नेपालको प्रहरी प्रशासनमा छ भन्ने कुरो त्यहाँबाट छर्लङ्ग देखिन्छ। त्यही केसमा आजभन्दा केही समय अगाडि ज्वाला सङ्ग्रौलाजी लगायतका साथीहरू कहाँ जानुभएको थियो, हिरासत 25 दिन बस्नुभयो। आज त्यही केसमा चाहिँ पारसजीलाई उन्मुक्ति दिइयो।
जस्तो पुण्यजी, जस्तो यो छ नि राजा आयो राजा बजाइदिन्छ बाजा भन्नुभयो, यहाँनिर त बाजै बजाएको जस्तो गरी हाइलाइट होइन न्युजहरूले त्यो किसिमले आयो नि त। अरू सामान्य मान्छे भएको भए त्यहाँनिर यस्तो न्युजहरू चाहिँ बनाउन आउँथेन होला, किन आयो त? पूर्व राजा भएकै कारणले आएको हो त?
धन्न मुड्कीको बाजा चाहिँ बजेन छ, भाग्यमानी हुनुहुँदो रहेछ हवलदार। अहिले मैले सुनिरहेको छु त्यो बिचरा हवलदारको परिवारलाई डिप्रेसनमा पारिसके, फोन गरेका छन् राजालाई यसो गर्ने भनेका छन्। अरे भाइ बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा भेष निन्दित भने जस्तो। अरे तपाईँहरूको राजा, तपाईँहरूको युवराज पारसले जे पनि गर्न पाउने, कानुनभन्दा माथि, संविधानभन्दा माथि I am the state भनेर लुईको फुइँ लगाउने, पेलपाल जेलजाल ठेलठाल गर्ने, मान्छे किच्न पाउने, गाँजा जाङ भाङ आदि इत्यादि खान पाउने, अनि हार्ली डेभिडसन मोटरसाइकल लिएर त हिँड्नुहुन्छ। मैले सुनेको छु नेपाली प्राइस, मार्केट प्राइस 3 करोड छ अरे, डन न हिँडेको छ, हेलमेटै नलगाउने हो भने हामी जस्तै अब 11 नम्बरको गाडीमा हिँड्ने भइगयो भन्नाको मतलब दुईवटा खुट्टा, अथवा कारमा हिँड्ने भइगयो। विचित्र विचित्र सोखका धनी पारस एकदम मस्त मौलाना हर्फन मौला बिन्दास पाराले हिँडेका हुन्छन्, उनका अगाडि सण्ड मुसुण्डहरू हुन्छन् र पारस शाह आफैमा एउटा बेला बेलामा इनोसेन्ट जस्तो देखिनुहुन्छ। उहाँले एउटा कुरो भनेको चाहिँ मलाई जायज लागेको थियो, सण्ड मुसुण्ड नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच आदि इत्यादिको कुण्डली मण्डलीहरूको एउटा टिम जान्छ। पोखरामा एकजना उनी केटीलाई युवतीलाई बाइकमा हार्ली डेभिडसनमा घुमाउने रफु चक्करमा हुन्छन्, उनलाई के बोर लागिरहेको हुन्छ, त्यही लेदरको ज्याकेट जङ्की पारामा, कपालमा पनि यसो टाउकामा पनि रुमाल बाँधेर पुरा डन आयो डन शैलीमा हुन्छन्। अनि सरकार राजतन्त्र हुन्छ, चुप सडप, के को राजतन्त्र? अब हामी we are all Nepalese people, कहाँको यहाँ राजतन्त्र? यो केही पनि होइन, हामी सबै नेपाली हो, कुनै वादी होइन भन्छन्। त्यो चाहिँ ठिकै बोलेका थिए पारसले।
जस्तो त्यहाँनिर त ट्राफिकको पनि कमजोरी देखियो होइन, सामान्य व्यक्ति भएको भए उहाँलाई कारवाही हुन्थ्यो होला, हेलमेट लगाएको थिएन, चिट काटिन्थ्यो होला, तर त्यहाँनिर त
सामान्य मलाई भयो नि कारवाही हुन्थ्यो, मलाई चाहिँ छोड्थे भने तपाईँले मेरो लाइसेन्स थुत्ते, ब्लू बुक थुत्ते, अझ त्यस्तै मुख छोडे त्यस्तै गरी जान्न जान्न भनेको भए लाइसेन्समा पालै पर्थ्यो होला मेरो, अनि तपाईँको पनि त्यही हुन्थ्यो होला।
हजुर त्यहाँनिर त उहाँलाई त देखिएन, सम्झाएर त्यहाँनिर त
र त्यसपछि ट्राफिकले चिड काट्ने त मामुली कुरा भइगयो, र दुर्व्यवहार दुरुत्साहन गरे बापत, ट्राफिकलाई हप्काए बापत, गाली गलौज गरे बापत, मानहानि गरे बापत 25 दिन हिरासतको दलिन गन्दै झिँगा धपाउँदै साङ्ला र मच्छरहरूसँग खेल्दै बस्नु पर्थ्यो होला। तर उनी त परे पूर्व युवराज, सेरो फेरो सबै मेरो, यो सबै हाम्रो पुर्खाले आर्जिएको हो भन्ने अहङ्कार मदले मातिएका, घमण्डले चुर भएका पूर्व युवराज पारस अझ मदिरापछि त उनीमा कुन भूत सवार हुन्छ क्यारे, जाजलले मन एकदम आग्नेय नेत्र लिएर लाल लाल आँखा गरेर दुर्वासा जस्तो। अब हेर्दा पनि अब तपाईँलाई इतिहासको एउटा कुरा बताइदिउँ, एकजना ओह्रालो लागेको हरिणको चाल भएकै गायकको श्रीमतीसँग के खडजङ्गी परेको नि, अरे बाफरे, ती गायकलाई हस्पिटलाइज हुने गरी बिचरा चुटेछन्। सरकार सरकार भन्नु छ, छुट्याउन कोही जाँदैनन् रे, एकजना कान्तिपुरको पत्रकारले मलाई भन्नुभएको थियो। त्यसै गरी यस्ता धेरै किस्साहरू हल्लाहरू मात्रै होइन, यथार्थहरू छन्। एकजना सिद्धार्थ शमशेर राणा हो कि के भन्ने, मैले नाम भुलेँ, माफ गर्नु होला, मलाई ठ्याक्कै थाहा भएन। उनले चाहिँ पारस शाहसँग मागेको पैसा नदिएको हुनाले अब पारसलाई त धेरै पैसा उडाउनु पर्ने, अब पूर्व राजा ज्ञानेन्द्र मुठी कस्ने खरबौँको सम्पत्ति भए पनि अनि उनलाई दिनमै लाखौँ उडाउनु पर्ने, लेट नाइट पार्टी गर्नुपर्ने, it's a time to disco भनेर नाच्नुपर्ने उनी। त्यसको लागि दिनौँ लेट नाइट पार्टी गर्नको लागि अब युवा युवती जम्मा गरेर गाँजा खाएर हल्ला गरेर बवाल गर्ने पैसा भएन छ। माग्न गएको अनि झगडा परेछ, नाक एकदमै मुखै काचाकुचुक नक्सा नै चेन्ज हुने गरी यसरी ज्यानलेवा हमला गरेछन् कि अब त्यस्तो घटनाहरू पनि छ। र यस्ता यावत किस्साहरू यतिसम्म कि उनको बहिनी जनआस्थामा एउटा न्युज छापिएको थियो, उनको बहिनी प्रेरणाको दुला लोग्ने राजबहादुर सिंहलाई सिद्ध्याउन भनेर पेस्तोलै लिएर गएका थिए र धन्न यिनको भाग्य बलियो रहेछ, कुन दुलाबाट हो भेन्टिलेसनको पालबाट छिरेर उता भागेछन् यिनी।
जस्तो अहिलेको राजनीतिक अस्थिरतालाई हेर्दाखेरि कतिले चाहिँ फेरि राजतन्त्र पुनर्स्थापना हुने हो कि भन्ने पनि एक किसिमको अब त्यो आवाजहरू राखिरहेका छन्, यसमा के भन्नुहुन्छ?
यो चाहिँ उम्केको माछो ठुलो मरेको छोरो जर्नेल भने जस्तो हो। कसै कसैप्रति असन्तुष्टि भयो भने हामी के भनिदिन्छौँ भने बरु त्यही ठिक थियो कि भनिदिन्छौँ, त्यसको मतलब त्यो ल्याउन खोजे होइन। हाम्रो स्कुलमा त नभनौँ, अर्को स्कुलमा एकजना अचम्मको KNOW no no भन्नुपर्ने, तर त्यसलाई क्नो भन्ने टिचर आउनुभएछ। KNOW क्नो होइन, FUTURE फुटुरे, NUTURE नुटुरे भन्ने होइन, नेचर र नुटुरे फ्युचर र फुटुरे भन्ने शिक्षक आउनुभयो। अजिब अजिब अङ्ग्रेजी सिकाउनुहुन्थ्यो। हाम्रो विजय साई बाबु जत्तिकै प्रतिभाशाली हुनुहुन्थ्यो उहाँ। अनि उहाँदेखि रिस उठ्यो, अघिल्लो टिचर आन्दोलन गरेर हटाएको थिए विद्यार्थीहरूले, ती चाहिँ धन्न फुटुरे नभए फ्युचरसम्म भन्न सक्ने, तर फ्युचर भने के हो भन्न नसक्ने थिए। यिनी चाहिँ फुटुरे भन्ने खालका परे र त्यसपछि आन्दोलन भएछ, बरु पुरानै शिक्षक चाहिन्छ हामीलाई भनेर। अब जनता मान्छेको मानसिकता के भने नुटुरे र फुटुरेवाला होइन, अघिल्लो त्यो टिचर पनि लम्बुदासै हो, त्योभन्दा गतिलो टिचर आउनुपर्छ भन्छ नि त। यसको भनाइको मतलब के हो भने तपाईँ लोकतान्त्रिक गणतन्त्रबाट सन्तुष्ट हुनुहुन्न भने तपाईँ समाजवादतिर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म मलाई लाग्छ पुरानो युग अब फर्किँदैन, अब अतीततिर फर्किएर उग्राउँदैमा केही हुँदैन। किनभने जसरी खिर्राको बोटमा जाइफल फल्दैन, जसरी सूर्य पश्चिमबाट उदाउँदैन, त्यसै गरी सतीदेवी लास भइसकेको राजतन्त्र फेरि फर्किएर आउँदैन। किनभने राजतन्त्र अरूको कारणले होइन, आफ्नो कारणले पतन भयो। लोकप्रिय पूर्व राजा वीरेन्द्रको वंश विनाशसँगै राजतन्त्रमा एउटा ग्रहण लाग्यो र आध्यात्मवादीहरूले के विश्वास गर्छन् भने गोरखनाथको एउटा आशीर्वाद छ रे, कुलमण्डन शाहबाट कबाट सुरु भएको राजतन्त्र ज्ञानेन्द्र ज्ञमा अन्त्य हुन्छ भन्ने कुरा आएको थियो र त्यो अब फेरि समयको माग। अब एउटा कुरा के छ भने तपाईँलाई चाहिए राजा कस्तो, पारस जस्तो त हो त। राजतन्त्र भने वंश हो। पूर्व राजा ज्ञानेन्द्र अब कति नै अब उहाँ प्राय पूर्व राजाहरूको परम आयु 60 वर्षसम्म हुँदा उहाँ संयोगले 75 वर्ष पुग्नु भएको छ 3 सालले। अब याद गर्नुहोला, अब आउने राजा को? ज्ञानेन्द्र। बरु त्यो थाइल्यान्डको राजा ब्रासरा लगाएर एयरपोर्टमा दर्जनौँ केटीसहित जर्मनीको होटेलमा गएर कोरोनाको बेला मस्ती गरेर जनताको आँखाको तारो बनेका थिए। अबको मानौँ अब एकछिनको लागि राजतन्त्र रहेको थियो र पारस राजा हुन्थ्यो भने के गर्थे यिनले? अहिले त यस्तो स्थिति छ, ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर ह्याकुलाले पेल्छु, को हो पेलताल झेलझाल ठेलठाल गर्छु, तिमीहरूको हैसियत केही छैन, तिमीहरूको अस्तित्व केही छैन, यो त मेरो पिता पुर्खाले आर्जन गरेको हो भन्ने टाइपको अहङ्कार छ। अब बोलेको पनि त्यस्तो छ, मामु वाला साला यस्तो उस्तो भनेको छ। शिक्षा छैन, चेतना छैन, नैतिकता छैन। यो के कारणले भयो थाहा छ? यसमा पारसको दोष होइन, दरबारको स्कुलिङको दोष हो। अब दरबारिया हुने बित्तिकै ए के जाँच दिने, के पढ्ने, हामीले पनि पढ्ने हो थोरै भन्ने संस्कार सिक्नु छैन। त्यस कारणले गर्दाखेरि अब गाँजा, रक्सी, चुरोट आदि इत्यादिमा मदिरामा मस्त हुने एउटा संस्कार, मेहनत गर्नु छैन। तपाईँलाई एउटा कुरा थाहा छ, म तपाईँलाई भन्छु, अहिले थाइल्यान्डको त्यो नरेश भन्छ त्यहाँको राजालाई, थाइल्यान्डको नरेशबाट वाक्क दिक्क भएर त्यहाँ मान्छेहरू गणतन्त्रको पक्षमा आन्दोलन गर्नुपर्छ। किनभने भूमिबल अदुल्यदेज जो पृथ्वीको सबैभन्दा लामो समयसम्म राजा हुने सौभाग्य प्राप्त गर्ने मध्ये, हुन त अहिले एलिजाबेथ द्वितीयले त्यो रेकर्ड तोडिन् कि भन्ने पनि छ, र भूमिबल अदुल्यदेजको विरासतलाई भत्काएर अहिलेको राजाले तहल्का मचाएका छन्। र याद गर्नुहोला, फ्रस्ट्रेसन आइसक्यो र पूर्व युवराज पारस, यो इतिहास कसैले पनि भुल्न सक्दैन। 2053 सालमा अहिले पारस चोक भनिने छेउमा गएर चितवनमा एकजनालाई त्यहाँ झगडा गर्दा, ग्याङ फाइट गर्दा उनी पनि पिटाइ खाएको र उनले पनि पिटेको कुरो इतिहासमा लिपिबद्ध छ। त्यतिखेरका अखबारहरू जनआस्था लगायतका रङ्गिएका छन्। त्यति मात्रै होइन, 2053 सालमा पारस शाह 2028 सालमा जन्मिनुभयो, अहिले 50 वर्षको पुग्नुभयो। त्यतिखेर 2053 सालमा काठमाडौँमा एउटा बिचरा मजदुर लेभलको गरिब ट्याक्सी ड्राइभरलाई ऊ हिँडिरहेको गाडीलाई ठक्कर दिएर ठहरै भएछ। त्यति मात्रै होइन मित्र, यहाँ एकजना सुनाम धन्य अचेल सोसियल मिडियामा अलि ठुलै नाम छ, मेरो इज्जत छ भन्दै हिँड्ने राजाभन्दा चर्का राजावादीले अहङ्कार गरिरहेका रहेछन्। उनले भनेका रहेछन् के प्रमाण छ? साथी हो, प्रमाण खोज्न कहीँ जानु पर्दैन। विवेक कुमार शाहको दरबारको सैनिक सचिव, कसको सैनिक सचिव? राजा वीरेन्द्रको पनि प्लस ज्ञानेन्द्रको पनि। विवेक कुमार शाहको किताब आएको छ, बहुचर्चित किताब, जसको नाम हो मैले देखेको दरबार। मैले देखेँ भने मैले होइन है, विवेक कुमार शाहले। मैले त यसो हिँड्दै जाँदा नारायण हिटी बाहिरबाट देखेँ, म त्यो म्युजियममा पनि छिरेको छैन। अब तपाईँलाई एउटा अर्को किताब आएको छ, पूर्व आइजिपी अच्युत कृष्ण खरेल, अच्युत कृष्ण खरेलको संस्मरणको मा स्पष्ट रूपमा पारस शाहको गाडीले प्रवीण गुरुङ, ल्यान्ड क्रुजर गाडीले प्रवीण गुरुङलाई किचेको कुरा लेखेको छ। नपत्याए गएर किताब किन्नुहोस्। र त्यति मात्रै होइन, त्यो कुरा पुष्टि कसले गर्छ भने विवेक कुमार शाहको सैनिक सचिवको डायरी भनेर 147 पेजमा तपाईँ गएर हेर्नुहोस्। यो डायरी छ 2057 साल साउन 24 गते र 23 गते, 23 र 24 गतेको एउटै या लामो सेन्टेन्स म सुनाउन चाहन्न, याद गर्नुहोला। विवेक शाह लेख्छन्, याद गर्नुहोस्, प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले फोन गरेर भन्नुभयो, दरबारको दक्षिण ढोका अगाडि आइतबार राति भएको दुर्घटनामा मोटरसाइकल चालक गायक प्रवीण गुरुङको घटनास्थलमै मृत्यु भयो। प्रवीण गुरुङ भने को हो भने एउटा गीत छ नि, यो नानीको मिरमिरे आँखा दिमाग भन्ने गीत गाउने गायक र रचनाकार सङ्गीतकार हो। तिनैको बारेमा म भन्दैछु। त्यो घटना हुँदा हामीलाई प्रत्यक्ष हिजो जस्तो लाग्छ, यो 57 सालको घटना हो। र मोटरसाइकल चालक गायक प्रवीण गुरुङको घटनास्थलमा मृत्यु भयो। दुर्घटना पश्चात मोटर नरोकी तेज गतिमा भागेर केशर महल लाजिमपाट हुँदै अगाडि बढ्यो र निर्मल निवासमा छिर्यो। निर्मल निवास भने कहाँ? पूर्व राजा ज्ञानेन्द्रको निवास जहाँ छ त्यही निवासलाई पूर्व निर्मल निवास भन्छ। उहाँले उक्त ल्यान्ड क्रुजर मोटरको नम्बर समेत मलाई दिनुभयो। मलाई भने मलाई होइन, विवेक शाहलाई। मैले उहाँलाई यो के भएको रहेछ विस्तृतमा बुझेर खबर गर्छु भने तत्कालै महाराज धीराज वीरेन्द्रमा यो कुरा जाहेर गरे। सरकारबाट माइला भाइ अधिराज कुमार ज्ञानेन्द्रलाई फोन गरेर तुरन्त बुझ हुकुम भयो। त्यसअनुसार मैले ज्ञानेन्द्र सरकारलाई फोन गरेँ। सरकारलाई पनि यसबारे केही जानकारी रहेनछ, म बुझेर खबर गर्छु विवेक, हुकुम भयो। करिब आधा घन्टापछि ज्ञानेन्द्र सरकारको फोन आएर हुकुम भयो, Vivek yes it is him हो विवेक, विवेक भने सैनिक सचिव विवेक कुमार शाह हो, सैनिक सचिव विवेक कुमार शाह यो हो रहेछ, त्यो मोटर पनि हो र पारसले चलाएको रहेछ। अब यो समस्या कसरी समाधान गर्ने उपाय निकाल है। त्यस बेला सरकार एकदमै अत्तालिएको अवस्था, ज्ञानेन्द्र सरकार एकदम अत्तालिएको अवस्थामा हुनुहुन्थ्यो। भनेपछि अब यहाँ हुन्छ के भने गायक 24 गतेको 57 साल साउन 24 गतेको डायरीमा विवेक कुमार शाह लेख्छन्, गायक प्रवीण गुरुङको दुर्घटनाको विषयलाई लिएर मैले प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलसँग परामर्श गरेँ। उता ज्ञानेन्द्र सरकारका शाही पार्श्ववर्ती महासेनानी प्रकाश विक्रम शाहले पनि उपत्यका प्रहरी प्रमुख डिआइजीसँग कुरा गर्नुभएको रहेछ। उहाँले कुनै पनि काल्पनिक ड्राइभर तयार पार्नु राम्रो हुन्छ भनेको खड्ग भुजेललाई काल्पनिक ड्राइभर बनाइएको जुन किस्सा छ नि यहीँ भेरिफाई हुन्छ। अहिले तत्कालै मृतकका परिवारलाई राहत दिने र भविष्यमा मृतकका छोराछोरीलाई पढाइदिने अब व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिएका थिए। यो विषयमा अब आन्दोलन भयो के भयो भनेर यसरी केस रफादफा गरिएको छ। र तात्कालीन अहिले बितेर जानुभयो स्वर्गवासी रविन्द्र अधिकारीजीको नेतृत्वमा लाखौँ 5 लाखको हस्ताक्षर दरबारमा पुग्दा पूर्व युवराज पारसको अधिराज कुमारको पदवी खोसिएको थियो र पछि साटक सुटुक ज्ञानेन्द्र शाहज्यू जब राजा बन्नुभयो त्यसपछि उहाँले श्रीपक्ष लगाएपछि एक दसैँमा फुलपाती हो कि अष्टमीमा सबै मस्त हुँदाखेरि फेरि उनलाई युवराज धिराजको पदवी दिइयो। यस प्रकारले गरिकन घरि एउटा युट्युबरसँग रङ्गिन मिजाजमा देखिने, घरि हार्ली डेभिडसन बाइक एकदम तेज गतिमा लाने, यो प्रकारको गतिविधि गर्ने, हवाई फायर त कति हो कति फायरिङ गरेर भोलि यस्तो स्थिति मैले सुनेको, अब जस्तो थाइल्यान्डमा चरेस काण्ड लागेको तपाईँलाई थाहा छ, चरेससहित पक्राउ गर्नुभयो पर्नुभयो, नेपालको बेइज्जती भयो। त्यति मात्रै होइन, हत्कडी नै लाग्यो। यो त हाम्रो देशको बेइज्जती हो नि त। पारस शाह त्यस्तो हुनुभयो भनेर मैले खुसी बनाएको होइन। नेपालको पूर्व युवराज त्यस्तो अवस्थामा हुँदा नेपालको ग्लोबल इमेज के भयो होला, मलाई सोच्दा पनि चिन्ता लाग्छ। त्यसै गरी कन्निका चेसाई भन्ने एकजना त्यहाँकी युवतीसँग हिमानीसँगको धोकाधडी, हुन त हिमानी शाहबारे उहाँको फेरि रिडिङ के छ अरे भने हिमानी शाह चाहिँ मेड इन इन्डिया भारतीय छोरी हुन्, त्यसकारण नेपालको बुहारी हुन योग्य छैनन् भनेर उनले दुखेसो गर्थे अरे। अब के हो मलाई थाहा छैन होइन। त्यस कारणले गर्दाखेरि उनले गणतन्त्रलाई स्वीकार्नु उनको पोजिटिभ कुरा हो। मलाई जहाँसम्म लाग्छ यदि यो फाइल खुल्यो भने नि प्रवीण गुरुङको के होला,